पहाडी जिल्ला संखुवासभामा रहेको खाँदबारी नगरपालिका विक्रम सम्वत 2053 साल माघ 18 गते तत्कालीन मनकामना पाङमा र माल्टा गाउँ विकास समितिलाई समेटेर नगरपालिकाको रूपमा घोषणा गरिएको हो। यस नगरपालिकामा हाल 11वटा वडाहरू रहेका छन्, जसमध्ये वडा नम्बर 8 खाँदबारी बजार नजिकैको वडा हो। पिप्लेदेखि बडाहरेनीसम्मको भूभागमा फैलिएको यो वडा विकासको लहरले छपक्क छोएको छ। जनजाति, दलित र खस आर्य जातिहरूको मिश्रित समुदाय रहेको यो वडा विविधताले भरिपूर्ण छ। 735 घरधुरी रहेको यस वडामा 3521 जनसङ्ख्या रहेको छ, जसमध्ये 1795 पुरुष र 1726 जना महिला रहेका छन्। सङ्घीयता पछिको पहिलो स्थानीय तह निर्वाचनबाट निर्वाचित भई आएका जनप्रतिनिधि, कर्मचारी र स्थानीयको अथक प्रयासले यो वडा समृद्धतर्फ उन्मुख छ। यस वडामा आधारभूत तहका 2 र माध्यमिक तहका 2 विद्यालयहरू छन्। गुठी मार्फत सञ्चालित एक बोर्डिङ पनि सञ्चालनमा रहेको छ। शैक्षिक गुणस्तर वृद्धिका लागि विभिन्न निकायसँगको समन्वयमा विद्यालयहरूको भौतिक तथा शैक्षिक विकासमा ध्यान दिइएको छ। त्यस्तै संखुवासभा र भोजपुरको विभिन्न क्षेत्रबाट आएका विद्यार्थीहरूका लागि उच्च शिक्षा अध्ययन गर्ने वरुण बहुमुखी क्याम्पस पनि यसै वडामा अवस्थित छ। जिल्ला अस्पताल संखुवासभा यस वडाबाट नजिकै रहेको हुनाले यहाँ ठूला स्वास्थ्य संस्थाहरू भने छैनन्, तर पनि जनताको सेवा सुविधाका लागि खोप केन्द्रहरू भने सञ्चालनमा छन्। वडाको अर्चले गाउँमा आधारभूत स्वास्थ्य इकाइ स्थापना गरिएको छ। विपद तथा सामाजिक कार्यमा क्रियाशील नेपाल रेडक्रस सोसाइटीको उपशाखा समेत यस वडामा रहेको छ। सुविधा सम्पन्न आफ्नै वडा कार्यालयको प्रशासकीय भवन निर्माणको अन्तिम चरणमा रहेको छ। जनतालाई सेवा प्रवाहमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। यो सँगै वडाका विभिन्न टोलहरूमा समुदायको हितका लागि सामुदायिक भवनहरू निर्माण सम्पन्न भइसकेका छन्। कतिपय निर्माण चरणमा रहेका छन्। विभिन्न स्थानमा गोरेटो बाटो निर्माण तथा स्तर वृद्धि, सडक निर्माण तथा ढलान जस्ता नागरिक मैत्री कामहरू सुरु गरिएको छ भने ठूला सडकहरू भेडेटार पिप्ले चारबर सडक, जिल्ला समन्वय समिति गेटदेखि पिप्ले भेडेटार सडक मर्मत लगायतका कामहरू सुरु भइसकेका छन्। डिपिआर तयार गरी विभिन्न आयोजनाहरू प्रक्रियामा रहेको छ। गरिबीको रेखामुनि रहेका वडाका 24 दलित घर परिवारको जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माण गरिएको छ। वडाभित्र विद्युत विस्तारसँगै काठे पोल हटाएर फलामे पोलमा स्तरीकरण गरिएको छ। विद्युत नपुगेका घरहरूमा विद्युत विस्तारको काम भइरहेको छ। स्थानीयलाई स्वच्छ खानेपानी व्यवस्थापनका लागि वडाभित्र रहेका पानीका स्रोतहरूको संरक्षण तथा अरुण नदीबाट ढोलबाजेसम्म खानेपानी व्यवस्था गर्न लिफ्टिङ प्रविधिमा डिपिआर तयार गरिएको छ।
कोभिड-19ले विश्व नै आक्रान्त हुँदा वडाले स्थानीयवासीको हितका लागि महत्त्वपूर्ण कामहरू गरेका छन्। सचेतनामूलक कार्यक्रमदेखि घर घरमा सामाजिक सुरक्षा भत्ता पुर्याउने सम्मको काम जनप्रतिनिधि र कर्मचारीहरूले गरेका थिए। स्थानीय नागरिकहरूको मुख्य पेसाको रूपमा रहेको कृषि क्षेत्रमा पनि वडाको उल्लेख्य सहभागी रहेको पाइन्छ। पछिल्लो समय आधुनिकीकरणसँगै व्यावसायिक कृषि प्रणाली नहुँदा युवाहरू विदेश पलायन हुने समस्या रहेको छ। तर ८ नम्बर वडाले कृषि तथा पशु रोजगारसँगै आर्थिक विकासका क्षेत्रमा सहयोग र समन्वय गरिरहेको छ। कृषकहरूलाई आधुनिक कृषि प्रणालीमा प्रोत्साहित गर्न कृषि प्राविधिक, मलखाद, बिउ बिजन लगायतका कृषि सामग्री हरेक वर्ष वितरण गर्ने गरिएको छ। परम्परागत पशुपालनलाई सुधार गर्नका लागि गोठ सुधार तथा भकारो सुधार कार्यक्रम लागू गरिएको छ, जसबाट स्थानीय पशुपालक कृषकहरू लाभान्वित भएका छन्। वडाभित्रका 20 जना युवाहरूलाई सवारी चालक तालिम र 15 जना महिलाहरूलाई मन्टेश्वरी तालिम दिइएको छ। वडामा नै जनशक्ति उत्पादन गरी स्वरोजगार बन्न यस्ता तालिमले सहयोग पुगेको छ। यस वडाको महत्त्वपूर्ण स्थान हो रेवाहाङ पार्क। किराँती समुदायको ऐतिहासिक र पर्यटकीय सम्भावना रहेको रेवाहाङ पार्क संरक्षण र प्रवर्धनको काम अघि बढेको छ। यो सँगै तुमलिङ पोखरी जस्ता स्थानहरूको खोजी तथा संरक्षणमा जनप्रतिनिधिहरूको पहलमा विभिन्न तहको सरकारद्वारा बजेट विनियोजन भई कार्य अगाडि बढेको छ। यस वडाभित्र रहेका धारा, कुवा, सडक निर्माण, मर्मत सम्भार, कृषि उत्पादन तथा आवश्यक जनशक्ति उत्पादन नै यो वडाको मुख्य कार्यहरू हुन्। भौतिक विकाससँगै वडावासीको दैनिकीमा सकेसम्म सहयोग पुर्याउनु स्थानीय सरकारको जिम्मेवारी हो। सङ्घीयता पछिको जनप्रतिनिधिहरूको उपस्थिति र वडावासीको सहभागिताबाट यहाँको विकासले तीव्रता पाइरहेको छ। आजको कर्मले भोलिको भविष्य निर्धारण गर्न मन, वचन र कर्मले सेवा भावमा लागेका यहाँका जनप्रतिनिधि र कर्मचारीहरू समृद्ध वडा निर्माणमा निरन्तर लागि परेका छन्। यही सङ्कल्प र ऐक्यबद्धताले वडा नम्बर 8 खाँदबारी नगरपालिकाकै समृद्ध वडा निर्माण हुने निश्चित छ।